नमस्ते साथीहरू, यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मेरो नाम माधव ढकाल र आजको प्रसङ्ग रहेको छ धर्म। वास्तवमा धर्म भनेको के हो? यो प्रसङ्ग सम्पूर्णले सुनेर साथ दिनुहुन्छ भन्ने आशा गरेको छु र विश्वास गरेको छु। वास्तवमा धर्म भनेको के हो त? जुन कुरा धारण गर्ने योग्य छ नि त्यो नै धर्म हो के। जस्तै सत्कर्म, सद्व्यवहार, सद्विचार, यो धारण गर्ने योग्य चिजहरू नै वास्तवमा धर्म हो। धर्मले सिकाउँछ। र धर्मको वास्तविक एउटा महत्त्वपूर्ण के छ भने यसले सम्पूर्ण प्राणीहरूलाई सबैलाई चाहिँ जिम्मेदार बनाउन सिकाउँछ। र धर्मले नैतिकता पनि सिकाउँछ, धर्मले डिसिप्लिन भन्ने कुराहरू पनि सिकाउँछ। यो सम्पूर्ण कुराहरू हामीले धर्ममा पाउँछौँ। त्यही भएर धर्म भनेको जीवनमा महत्त्वपूर्ण कुरा हो। यसले एउटा नियममा बाँधेर राखेको हुन्छ ताकि मान्छे भड्किन पाउँदैन, आफ्नो दिशा आफ्नो उसदेखि चाहिँ लक्ष्यदेखि भड्किनदेखि बचाउँछ धर्मले पनि। त्यही भएर धर्म जीवनमा धेरै आवश्यक कुरा छ। र जस्तै धर्म र कर्म उस्ता उस्तै सुनिन्छ, तर अलिकति फरक प्रसङ्ग हो। जब कर्ममा धर्म जोडिन्छ नि त्यो कर्म उत्कृष्ट हुन्छ क्या। कर्म त अनेक कर्महरू हुन सक्छन्, जस्तै हिंसा पनि कर्म हो होइन, अनि त्यसपछि कसैलाई सहयोग गर्नु पनि कर्म हो होइन। तर यिन दुइटाको भिन्नता के छ? धर्मको भिन्नता छ क्या होइन। हिंसा गर्नु अधर्म हो, कसैको सहायता गर्नु धर्म हो। कर्म त दुइटै हो नि, तर त्यही कर्म श्रेष्ठ हुन्छ जसमा धर्म जोडिएको हुन्छ क्या। जस्तै रुखको हरेक प्राणी जति पनि संसारमा छन् सबैले आफ्नो आफ्नो धर्म पालना गरिरहेका हुन्छन्। जस्तै रुखले आफ्नो धर्म पालना गरिरहेको हुन्छ, हामीहरूलाई फल दिन्छ, छाया दिन्छ होइन, सुकेर पछि त्यसले हामीलाई दाउराहरू पनि दिन्छ। त्यसपछि सूर्यको धर्म छ, प्रकाश दिन्छ, हामीलाई ताप दिन्छ होइन। पृथ्वीको धर्म छ जसले हामीलाई उभियाएको छ माथि, जसले हामीलाई खानेकुराहरू उब्जाउनको लागि, उत्पादन गर्नको लागि मद्दत गर्दछ होइन। त्यस्तै मनुष्यको पनि आफ्नो धर्म छ क्या। जस्तै मनुष्यको धर्म के हो त भन्दाखेरि मनुष्यको धर्म हर प्राणीप्रति सदाचार, सद्भावना राख्नु, सहयोगको भावना राख्नु, सहयोग गर्नु होइन, सद्विचार, सत्कर्म, यो नै मनुष्यको धर्म हो क्या। तर आजभोलि मनुष्यले आफ्नो धर्म बिर्सेर धेरै भड्किरहेका छन् क्या। कुनै पनि संसारमा कुनै पनि प्राणीहरू कुनै पनि चिजहरूले आफ्नो धर्म बिर्सेको छैन। यदि कुनै पनि संसारमा चिजहरूले आफ्नो धर्म बिर्स्यो भने संसार सन्तुलित हुँदैन क्या। सन्तुलित हुनको लागि सबैले आफ्नो धर्म कर्तव्यको पालना गर्नुपर्छ। जस्तै सूर्यले आफ्नो धर्म बिर्स्यो भने के हुन्छ? सूर्यले आफ्नो धर्म बिर्स्यो भने त यहाँ न प्रकाश हुन्छ न ताप हुन्छ। बिना प्रकाश, बिना ताप, बिना सूर्य त जीवन पृथ्वीमा सम्भवै छैन, कल्पनै गर्न सकिँदैन होइन। त्यही भएर बिना पानी पनि जीवन सम्भवै छैन पृथ्वीमा होइन। बिना रुख बिरुवा पनि जीवन सम्भवै छैन पृथ्वीमा। त्यो सम्पूर्णले आफ्नो धर्म पूर्ण रूपले पालन गरेको छन् र जीवन सम्भव छ। तर मनुष्यमा त यस्तो प्राणी निस्के आजभोलि आफ्नो धर्म बिर्सेर काम गरेर कर्तव्य बिर्सेर बसिरहेको छ। त्यही भएर धर्मका अनेक स्वरूपहरू हुन्छन्, विभिन्न परिस्थिति वेशभूषा अनुसार धर्म अलग अलग हुन सक्छन् होइन। एउटा सानो स्वरूप, एउटा रूप चाहिँ धर्मको एउटा उदाहरणबाट बुझाउँ। एउटा सम्यक मुनि भन्ने चाहिँ एउटा सन्त थिए। उनी चाहिँ एउटा जङ्गलमा कुटीमा बस्दथे होइन। उनी चाहिँ नुहाउन भनेर चाहिँ एक दिन निस्केका थिए नदीतिर र जब नुहाएर नदीबाट फर्के कुटीतिर जान लाग्दै गर्दाखेरि एउटा बिच्छुलाई देखे। बाटोमा बिच्छुलाई देख्दाखेरि बिच्छु चाहिँ त्यो एउटा कुवामा फसेको थियो, त्यो कुवाबाट निस्किन चाहिरहेको थियो, तर ऊ सकिरहेको थिएन। सन्तले उसलाई मद्दत गर्ने विचार राखेर त्यो बिच्छुलाई चाहिँ कुवाबाट निकाले। बारम्बार प्रयासमा चाहिँ अन्तिम प्रयासमा निकाले। हर प्रयासमा चाहिँ के गरिदिन्थ्यो बिच्छुले भन्दाखेरि टोक्थ्यो क्या सन्तलाई। सन्तको हातमा टोक्थ्यो, डस्थ्यो र सन्तले फेरि त्यो बिच्छु फेरि कुवामै खस्थ्यो। अन्त्यत बिच्छु कुवादेखि बाहिर आयो र त्यहाँ वरिपरि मान्छेहरूले चाहिँ सन्तलाई भने, यो बिच्छुले तपाईँले सहयोग गर्दा पनि बारम्बार तपाईँलाई टोक्यो, त्यही पनि तपाईँले यो बिच्छुलाई किन सहयोग गर्नुभएको, त्यसलाई त्यहीँ छोडिदिएको भए हुन्थ्यो, त्यहीँ मर्न दिएको भए हुन्थ्यो भनेर भनेपछि सन्तले मिठो जवाफ दिनुभयो, यदि बिच्छुले आफ्नो स्वभाव र आफ्नो धर्म छोडेको छैन भने मैले भला आफ्नो स्वभाव र धर्म किन छोडौँ होइन। त्यही भएर आफ्नो धर्ममा रहेर नै जीवन व्यतीत गर्नु, आफ्नो धर्ममा रहेर नै जीवन व्यतीत गर्नु र हर दुःख कष्ट सहनु नै जीवन हो, तप हो भनेर कस्तो मिठो जवाफ दिनुभएको थियो। र एउटा सन्त वेदव्यासजीले भन्नुभएको थियो, परोपकार पुण्याय पापाय पर्पिणम भनेर।
अरूको परोपकार गर्नु, भलो गर्नु नै पुण्य हो, धर्म हो, र अरूलाई दुःख दिनु, कष्ट दिनु, पीडा दिनु नै पाप हो भनेर भन्नुभएको थियो। त्यही भएर यो कथाबाट धेरै कुरा सिक्नुभयो भन्ने आशा राख्दै आजको यो भिडियो यही अन्त गरौँ र भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। हरे कृष्ण।